बहिनीको त नि यो 25 लाखको मात्रै इज्जत होइन त, होइन है। मलाई चाहिँ लाग्छ 25 लाख त भोलि उहाँले लिनुहुन्छ फिर्ता, उहाँले आफ्नो भाउचर समेत देखाउनु भएको छ, सम्पत्ति उहाँले दिएको मात्रै होइन, सबै कुरालाई लिएर चाहिँ बहिनीले आफ्नो इज्जतलाई एउटा 25 लाख रुपियाँमा लिलाम गर्नुभएको छ। किनभने वैवाहिक सम्बन्ध भनेको त एउटा दीर्घकालीन सम्बन्ध हो होइन। पैसा रुपियाँ पैसा त उहाँले अवश्य फिर्ता गर्नुहुन्छ, भोलि आफूले आफैलाई गुमाएको इज्जत त फिर्ता गर्न सक्नुहुन्न। र अर्को धाक धम्कीको कुरा आयो, जसको जौ खाने उसकै जुङ्गा भयो भने अर्काको घरबार अर्काको सम्बन्ध बिगारेर आफूसँग जोड्नु भनेको चाहिँ यो चाहिँ राम्रो होइन। अनि तीमाथि धम्की दिने हो। त्यसरी रुपियाँ पैसा जात पात केही हुँदैन, माया साँचो माया बसेको हो भने। र उसले सिङ्गल उसले लाका लुगा आफ्नो कपडा मात्रै ती महिलालाई लिएर जान सक्नुहुन्थ्यो यदि साँचो प्रेम प्रितमले गरेको हो भने।
हजुर।
त मायालाई पैसामा तुलना गर्नु हुँदैन, प्रेमलाई पैसामा तुलना गर्नु हुँदैन, सम्पत्तिमा तीमाथि उनको आफ्नो व्यक्तिगत पनि होइन, अर्काको राजु न्यौपानेको सम्पत्तिमा आँखा गाडेर चाहिँ एउटा माध्यम बनाएर चाहिँ अर्काको श्रीमती पनि लानु अनि अर्काको धन सम्पत्तिमा आँखा गाडेर रुपियाँ पैसाको लोभेर लानुभयो। त्यो बहिनीको आफ्नो माइतपट्टिको इज्जत पनि रह्यो। बाबुआमाले त्यस्तै सोचेको हुन्छ, आफ्नो छोरीको इज्जत बर्बाद होस्, जिन्दगी बर्बाद होस् भनेर त कसैलाई उहाँको बिना मन्जुरी त बिहे गरेको हुँदैन थियो होइन भने उहाँलाई समेत त्यो धक्का लागेको छ। र हामी समाज
एक सब्सक्राइब हाम्रो लागि हौसला प्राप्त हुनेछ, त्यसैले प्लिज हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला।
केही दिन अगाडि मात्रै दमकका एक राजु न्यौपाने नामका युवकको श्रीमतीले चाहिँ विवाह गरेको 2.5 महिना पुग्ने बित्तिकै आफ्नो सम्पत्ति गरगहना 25 लाख बराबरको सम्पत्ति लिएर अर्कै पुरुषसँग भागेकी छिन्। यो घटना यति बेला आइरहँदाखेरि यसले समाजमा कस्ता असर पर्न सक्छ, यसै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ एक विशेष अतिथि गीता सिटौला। उहाँसँगको कुराकानी आजको बसाइमा हामी तपाईँमाझ प्रस्तुत गर्दैछौँ। यहाँलाई स्वागत छ।
धन्यवाद, एकदम आरामै छु,
हजुर, आरामै हुनुहुन्छ? हजुर, समाजमा यस्ता घटनाहरू घटिरहेका छन्, यी यस्ता घटनाले समाजमा कतिको असर पार्छ र यो घटनालाई हेर्दा हजुरले कसरी बुझ्नुभयो? ती राजु न्यौपाने यति बेला जुन पीडामा परेका छन् होइन, उनको पीडालाई तपाईँले कसरी देख्नु भएको छ?
धन्यवाद। यो जुन समसामयिक विषय लिएर अहिले यस्ता खालका विकृतिहरू समाजमा जति पनि घटिरहेछन्, पहिले पहिले हामी महिला पीडित भन्थ्यौँ र महिलाहरूको पक्षमा वकालत गर्ने गर्थ्यौँ र महिलालाई बढी मात्रामा प्राथमिकता दिएर चाहिँ हामीहरू अगाडि बढ्थ्यौँ भने अहिले त्यो ठ्याक्कै उल्टो भइरहेछ। अहिले धेरैजसो पुरुषहरू पीडित भइराख्नु भएको छ महिलाहरूले गर्दाखेरि। हामीलाई पनि अप्ठ्यारो परिरहेको छ कि महिला भएर महिलाको प्रतिद्वन्द्वी भएर बोल्नलाई गाह्रो भइरहेछ। तर पुरुषहरूले लुकाएर गुम्स्याएर राखेका जतिपय पीडाहरू कति थिए, ती पीडालाई त अहिले भर्खरै बुझ्न थालिएको छ। पुरुषहरू पनि कति पीडित हुँदो रहेछन् महिलाहरूबाट भन्ने अहिले धेरैजसो यो सामाजिक सञ्जाल लगायत गाउँघरतिरका घटनाहरूले गर्दाखेरि के हुन्छ भने पुरुषले महिलालाई मात्र यातना दिँदा रहन्छन्, महिलाले पनि पुरुषलाई पनि उति नै यातना दिँदा रहेछन् भन्ने कुरा अहिले प्रश्न पारेको छ। अब यो जुन अहिले तपाईँले उठाउनु भएको प्रश्न दमकको काण्ड जुन राजु न्यौपानेको कुरा लिनुभयो, उहाँहरूको यस्तो छोटो समयमा वैवाहिक सम्बन्ध भर्खर 2-2.5 महिना मात्र हुँदैछ र अहिले जुन किसिमको घटना घट्यो यो एकदमै सोचभन्दा फरक पर्ने खालको छ। किनभने अहिलेका जुनसुकै महिला या पुरुष हुन्, अशिक्षित कोही पनि हुँदैनन् र यो सन्दर्भमा लिनु पर्दाखेरि ती महिला पनि एक शिक्षित परिवारकी शिक्षित महिला हुनुहुन्थ्यो। उहाँले चाहिँ बिहे गर्ने कुरामा अहिलेका पहिलेको जस्तो बाबुआमाले रोजेर मात्रै दिने जाने कुरोलाई नभएर केटा पक्ष र केटी पक्ष दुवै पक्षका कुरा राखेर नै उहाँहरूले विवाह गरेको जुन भन्न सुन्नमा आइरहेछ, उहाँले प्रश्न पार्नु पर्थ्यो। यदि उहाँको अघिल्लो पुरुष अथवा उहाँको कोही प्रेमी हुनुहुन्थ्यो भने स्पष्ट पार्नु पर्थ्यो। यसरी एउटा त्यो राजु परिवार जो व्यक्ति हुनुहुन्छ उहाँलाई मात्र धोका होइन, यो एउटा सारा उहाँहरूको दुई परिवार सारा समाजलाई नै धोका दिनुभएको छ। यदि उहाँसँग उहाँको त्यस्तो अर्को केटा साथी हुनुहुन्थ्यो, अफेयरमा हुनुहुन्थ्यो भने प्रश्न पार्नु पर्थ्यो। र बिहे गर्ने क्रममा चाहिँ अहिले फोनको माध्यम छ, यदि घरको परिवारको दबाबमा उहाँले बिहे गर्नुभएको थियो भने एककल फोन गरेर मेरो यस्तो कोहीसँग यस्तो प्रेम छ, प्रेम सम्बन्ध छ, भोलि गएर अप्ठ्यारो पर्छ भनेर स्पष्ट पार्नु पर्थ्यो। अहिले आएर यो किसिमको धोका दिनु भनेको चाहिँ उहाँले आफूलाई मात्र होइन, सबै उहाँ जस्ता जोडीहरूलाई नै धोका दिनुभएको जस्तो लाग्छ मलाई। यसमा चाहिँ सरासर राजु न्यौपानेको जुन गल्ती एउटा देखिन्छ, कुनै गल्ती थियो होला र उहाँले हिँड्नुभयो भने उहाँको त लगभग 50% नै गल्ती म देख्छु। जो उहाँसँग वैवाहिक सम्बन्धमा बस्नुभएको बहिनी हुनुहुन्थ्यो होइन, उहाँले सोच्नु पर्थ्यो बेलैमा र यसरी धोका दिन चाहिँ राम्रो हो जस्तो लागेन मलाई।
हजुर, यो सम्पत्तिको कुरा छ नि, सम्पत्तिको अनि राजु न्यौपानेलाई धम्की आएको कुराहरू छ नि, यो कुरालाई चाहिँ कसरी लिनु भएको छ?
हजुर,
जसले श्रीमती पनि लगेको छ अनि सम्पत्ति पनि लगेको छ अनि धम्की पनि, यसलाई चाहिँ कसरी लिनुहुन्छ?
यो सम्पत्ति भन्ने कुरा इज्जतभन्दा ठुलो रुपियाँ पैसा होइन। यो त भोलि उहाँले जुन सम्पत्ति अहिले देखिनमा आएको छ रु 25 लाख भनेर होइन, यो बहिनीको त नि यो 25 लाखको मात्रै इज्जत होइन त, होइन है। मलाई चाहिँ लाग्छ 25 लाख त भोलि उहाँले लिनुहुन्छ फिर्ता, उहाँले आफ्नो भाउचर समेत देखाउनु भएको छ, सम्पत्ति उहाँले दिएको मात्रै होइन, सबै कुरालाई लिएर चाहिँ बहिनीले आफ्नो इज्जतलाई एउटा 25 लाख रुपियाँमा लिलाम गर्नुभएको छ। किनभने वैवाहिक सम्बन्ध भनेको त एउटा दीर्घकालीन सम्बन्ध हो होइन। पैसा रुपियाँ पैसा त उहाँले अवश्य फिर्ता गर्नुहुन्छ, भोलि आफूले आफैलाई गुमाएको इज्जत त फिर्ता गर्न सक्नुहुन्न। र अर्को धाक धम्कीको कुरा आयो, जसको जौ खाने उसकै जुङ्गा मुन्नु। त्यो पत्रकार साथी एउटा पत्रकारितालाई पनि एउटा कलङ्कित बनाएर प्रितम भट्टराई भन्ने जो व्यक्ति हुनुहुन्छ उहाँले एउटा पत्रकारको नाममा चाहिँ कस्तो गर्नुभयो भने अर्काको घरबार अर्काको सम्बन्ध बिगारेर आफूसँग जोड्नु भनेको चाहिँ यो चाहिँ राम्रो होइन। अनि तीमाथि धम्की दिने हो त्यसरी, जसलाई चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भने अर्काको श्रीमती लगिदिएर रुपियाँ पैसा सहित लगिदिएर चाहिँ बिल्लीबाट एउटा कस्तो खालको समाजमा नकारात्मक उहाँले असर पारिदिनु भएको छ भने अहिले धाक धम्की भनेको कसलाई दिनुपर्ने? उहाँलाई चाहिँ दिनुपर्ने हो राजु न्यौपानेले। मेरो श्रीमती पनि लगिस्, मेरो सम्पत्ति पनि लगिस्, तँलाई म छोड्दिनँ भन्ने चाहिँ त्यो शब्द चाहिँ राजु न्यौपानेले गर्नुपर्ने हो। उहाँले गर्ने कुनै ठाउँ नै छैन। यदि थियो भनेदेखि उहाँको प्रेमी हुनुहुन्थ्यो भने, प्रेमिका हुनुहुन्थ्यो भने ती रुपियाँ पैसा त मायाको अगाडि त केही होइन, सिङ्गल उनलाई मात्रै लानु पर्थ्यो। अर्काको सम्पत्ति दुःख गरेर कमाएको सम्पत्ति मात्र नभएर आजसम्मको राजु न्यौपानेको इज्जतलाई उहाँले माटोमा मिलाइदिनु भएको छ। राजु न्यौपानेको घर परिवार लगायत त्यो बहिनीको जुन उहाँको श्रीमा जसले भगाएर लानुभयो त्यो बहिनीको आफ्नो माइतपट्टिको इज्जत पनि रह्यो। बाबुआमाले त्यस्तै सोचेको हुन्छ, आफ्नो छोरीको इज्जत बर्बाद होस्, जिन्दगी बर्बाद होस् भनेर त कसैलाई उहाँको बिना मन्जुरी त बिहे गरेको हुँदैन थियो होइन भने उहाँलाई समेत त्यो धक्का लागेको छ। र हामी समाजमा बस्ने के अरे अभिभावकहरूलाई कस्तो खालको असर पनि यसले पारेको छ भने हामी छोराछोरीको भविष्य राम्रो होस् भनेर सोचेर सबै कुरा सम्झेर सोचेर विवाह गरिदिन्छौँ। भोलि गएर के अरे छोराछोरीले पनि बाबुआमा विपरीतको इच्छा विपरीतको काम गर्दा त्यो बाबुआमाको इज्जत कस्तो हुन्छ? यो त अभिभावकलाई पनि असर पर्ने उहाँहरूले यस्तो क्रियाकलाप गर्नुभएको छ। र धाक धम्की भनेको चाहिँ प्रितम भट्टराई जो अर्काको श्रीमती भगाएर लानु भएको छ उहाँले चाहिँ त्यो फिर्ता लिएर आफ्नै गोजीमा राखे हुन्छ, त्यो धम्की उहाँको कुनै कार्यान्वयन हुँदैन। यो चाहिँ लाजै मर्दो कुरो हो, लाज हुनुपर्ने उहाँलाई धम्की दिन चाहिँ भन्छु म चाहिँ।
हजुर, जस्तै अब यो प्रितमको कुरा, त्यसै गरी ती महिला र सँगै राजुको विषयलाई हेर्दाखेरि होइन, एउटा पैसाका लागि चलखेल मात्रै अथवा सच्चा प्रेम थियो भने त त्यो पैसा किन लगिन्थ्यो भन्ने कुरा पनि आयो तपाईँको तर्फबाट र लगायतका अरू कुराहरू पनि आइरहेका छन् होइन, यसलाई चाहिँ तपाईँले कसरी भन्नुहुन्छ?
हजुर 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 हजुर। यो साँचो प्रेम गर्ने मान्छेले यसरी धाक धम्की अर्काको सम्पत्तिमा लोभ लालच कसैले पनि गर्दैन। चोखो प्रेम, चोखो माया, चोखो सम्बन्ध राख्ने भने उसले बिहेको कुरा चर्चा चल्दै गर्दाखेरि पनि उहाँले होइन म तिमीलाई म बिहे गरेर लान्छु, यो कसैको नभइकन मेरो हो। जुन अहिले फेरि पनि म अर्को एउटा प्रसङ्ग के दोहोऱ्याउँछु भने उसको खुन मेरोमा बगेको छ, मेरो खुन उसकोमा बगेको छ। खुनको नाता थियो भने अर्काको रुपियाँ पैसामा किन लालच गर्नु? माया प्रेम त किन्दा किनिने कुरा होइन। खुन त एकअर्काको शरीरमा बगिसकेको छ भने त्यसको त्यो धर्म त निभाउनु पर्यो नि, एउटा प्रेमको धर्म त निभाउनु पर्यो नि। रुपियाँ पैसा जात पात केही हुँदैन, माया साँचो माया बसेको हो भने।
र उसले सिङ्गल उसले लाएका लुगा आफ्नो कपडा मात्रै ती महिलालाई लिएर जान सक्नुहुन्थ्यो यदि साँचो प्रेम प्रितमले गरेको हो भने।
हजुर
त मायालाई पैसामा तुलना गर्नु हुँदैन, प्रेमलाई पैसामा तुलना गर्नु हुँदैन, सम्पत्तिमा तीमाथि उनको आफ्नो व्यक्तिगत पनि होइन, अर्काको राजु न्यौपानेको सम्पत्तिमा आँखा गाडेर चाहिँ एउटा माध्यम बनाएर चाहिँ अर्काको श्रीमती पनि लानु अनि अर्काको धन सम्पत्तिमा आँखा गाडेर रुपियाँ पैसाको लोभ लालचमा परेर पैसा पनि हडप्नु, यो चाहिँ सरासरी यो व्यापार हो, यो चाहिँ व्यापार हो। म चाहिँ यसलाई चाहिँ अर्काको सम्पत्तिमा व्यापार गरेको भन्ने म चाहिँ मेरो चाहिँ यो भनाइ छ।
हजुर। अब यो घटनालाई हेर्दाखेरि राजु न्यौपानेले कस्तो खालको न्याय पाउनु पर्यो होइन? आफ्नो श्रीमती पनि गुमाएका छन् उनले, अथवा कसैले लगिसकेको छ र सँगसँगै अब पैसा रुपियाँ पनि लगेको छ, सँगसँगै धम्की पनि आएको छ।
हजुर हजुर।
राजु न्यौपानेले कस्तो खालको न्याय पाउनु पर्ला त यो घटनालाई हेर्दा?
अब यो घटनालाई सरसर्ती हेर्दाखेरि राजु न्यौपानेले पाउनु भनेको बिचरा उहाँले 2-2.5 महिनामा श्रीमतीको आनी बानीसम्म बुझ्न नभ्याइकन होइन अर्काले लगिदियो। यहाँभन्दा पीडित त हुने ठाउँ थिएन। उहाँले पनि एउटा भविष्य सम्झेरै बिहे गर्नुभएको थियो। सबै परिवार राखेर साँची राखेर उहाँले राम्रोसँगले कति इज्जत दिएर अर्काले श्रीमती लाँदा पनि ससुरालीको इज्जत राखेर उहाँले कति राम्रो सभ्य शब्दमा प्रस्तुत हुनुभएको छ। सायद यस्तो चाहिँ श्रीमान उहाँले पाउनु पनि हुन्न थियो होला, यस्तो परिवार पाउनु हुन्न थियो होला। न्यायको सम्बन्धमा राजु न्यौपानेले आफूले पाउनुपर्ने सम्पत्तिको जुन सम्पत्ति सुन छ, पैसा छ, त्यो त सरासरी पाउनै पर्छ। यो जुनसुकै अदालतले पनि उहाँलाई सायद दिलाउँछ, दिलाउनु पर्छ होइन। अब श्रीमती पाउने हकमा त अब यो त एउटा फुटबल जस्तो ती महिला कहिले ओल्लो पोस्टमा कहिले पल्लो पोस्टमा, त्यो कतिखेर गोल कहाँ पोस्टबाट छिर्छ त्यो थाहा हुँदैन होइन। त्यो महिला चाहिँ उहाँका लागि चाहिँ अब सकियो नै होइन, असक्षमै हुनुभयो।
असक्षम।
त्यो सक्षम महिला होइन, किनभने सर्वस्व सबै थोक त्यागेर एउटा बिहेको सम्बन्धमा वैवाहिक सम्बन्धमा बाँधिसकेपछि त्यसलाई पालना गर्नुपर्थ्यो, सक्नु भएन। पूर्ववत प्रेमीसँग फर्केपछि त्यो त पाउने उहाँले आश नगर्नु, ल्याउनु राम्रो पनि होइन होइन भने उहाँलाई चाहिँ अब न्याय दिँदाखेरि भनेको उहाँले पाउनुपर्ने आफ्नो दुःख गरेर कमाएको सम्पत्ति चाहिँ फिर्ता पाउनुपर्छ।
हजुर
र समाजमा हिजो जुन किसिमले आफ्नो इज्जत स्थापित गरेर राजु न्यौपाने हिँड्नु भएको थियो, त्यही इज्जतलाई चाहिँ सम्मानपूर्वक उहाँले बाँच्नुपर्छ, हिँड्नुपर्छ भन्ने चाहिँ मैले न्याय दिनु पर्दाखेरि र मैले भन्नु पर्दाखेरि चाहिँ यही नै भन्छु म।
हजुर। हुन त हामीले दोहोरो कुरा गर्न सकेका छैनौँ, तर राजु न्यौपानेसँगको सम्पर्क हाम्रो रह्यो, कुराकानी रह्यो होइन।
हजुर
उहाँले पनि मलाई म त्यो श्रीमती त ल्याउँदिनँ, सम्पत्ति नै चाहियो भनेर भनिरहनु भएको छ।
हजुर
तपाईँ एक मेलमिलाप समितिको अध्यक्ष पनि हुनुहुन्छ होइन?
हजुर।
यसलाई हेर्दाखेरि चाहिँ तपाईँले यो घटनालाई सदस्य हो, ए मेलमिलाप समितिको सदस्य हुनुहुन्छ होइन?
सदस्य मेलमिलाप। हजुर
तपाईँले यस्ता घटनाहरूलाई मिलाइ पनि रहनु भएको छ। यो घटनालाई राजु न्यौपानेसँग त मिलाउन सकिँदैन उहाँको सम्बन्ध भनिरहनु भएको छ होइन?
हजुर हजुर।
कस्तो चाहिँ गर्न सकिएला त? अब कसरी यसलाई मेलमिलापको रूपमा अथवा त्यो सम्पत्ति नै उनको जुन राजुलाई नै फिर्ता ल्याउनको लागि चाहिँ कसरी मेलमिलाप गराउन सकिन्छ?
त्यो चाहिँ अब हाम्रो यो मेलमिलाप समितिको सदस्यको नाताले र हामीले मिलाउनु पर्दाखेरि भनेको चाहिँ कस्तो हुन्छ भने अब ती श्रीमती ल्याउनुको त कुनै औचित्य नै छैन उहाँले होइन। अब पहिले पनि कसैकी प्रेमिका रहेछिन्, अब अहिले आएर पनि त्यो भए पनि जे जस्तो भए पनि विवाहभन्दा अगाडि जो जस्तो अवस्थामा भए पनि विवाह गरिसकेपछि त उहाँकै श्रीमती हुनुहुन्थ्यो, श्रीमती नै भएर बस्नु पर्थ्यो। त्यो त ल्याउनु पर्ने कुनै औचित्य नै देखिनँ, ल्याउनु आवश्यक पनि छैन होइन। दोस्रो कुरा अब हामीले चाहिँ त्यहाँ त्यो सम्बन्धलाई मिलाउनु भयो चाहिँ भनेको उहाँ राजु न्यौपानेले पाउनुपर्ने जुन उहाँको श्रीमती पूर्ववत श्रीमतीबाट पाउनुपर्ने जति रुपियाँ पैसा थियो त्यो चाहिँ उहाँले पाउनु नै पर्छ, त्यो सबै नै पाउनुपर्छ होइन। र अर्को कुरो के हो भनेदेखि उहाँले आफूले अगाडि जसरी जीविकोपार्जन गर्नुभएको छ त्यही रूपले चाहिँ उहाँ अघि बढ्न सक्नुहुन्छ। मैले भन्नुपर्दा र मेलमिलाप समितिको तर्फबाट भन्दा चाहिँ राजु न्यौपानेले आफ्नो पहिलेको जीवन कसरी यापन गर्नुभएको छ त्यो सहज रूपले गर्नुपर्छ र ती महिलाप्रति उनको कुनै पनि हामीहरू चाहिँ सम्बन्ध थियो र छ भन्न चाहिँ हामी सक्दैनौँ, हामी त्यो हुनुपर्छ भन्ने चाहिँ छैनौँ हामीहरू।
हवस् त गीताजी, अमूल्य समय दिनुभएको छ, यहाँलाई विशेष धन्यवाद छ। सायद राजु न्यौपानेले चाँडोभन्दा चाँडो न्याय पाउनुहुनेछ होइन, न्याय पाउनुहोस्, हामी यो कामना गरौँ।
हजुर हुन्छ, यो विषयलाई उठाउनु भयो र अब म अन्तिममा हाम्रो यो महिला जति हुनुहुन्छ नि उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने, यो मिडिया मार्फत के भन्न चाहन्छु भने, तपाईँहरू महिलाहरू एउटा महिलाको अभिभावकत्व अथवा महिलाको के तपाईँमा एउटा जिम्मेवारी छ भने त्यो निभाउनुपर्छ क्या। यो आम महिलालाई म मेरो तर्फबाट म के भन्छु भने, महिला भएर एउटा महिला सचेत महिला भएर बस्नुहोस्। एउटा महिला भनेको घरको सबै हो, एउटा त्यो घरको आमा पनि हो होइन, त्यो घरको एउटा शिक्षित परिवारको एउटा जिम्मेवार पदमा रहेर बस्नुभएको सबै महिलाहरूले चाहिँ आफ्नो अभिभावकत्व निभाउनुपर्छ र जिम्मेवारी के हो भनेर त्यसलाई चाहिँ वहन गर्नु। आइन्दा यस्ता खालका महिलाहरूबाट कुनै पनि पुरुष पीडित नहुन्। हामी त पुरुष खत्तम हुन्, पुरुषले जति महिलाहरूलाई के अरे दबाबमा राखेको हुन्छ, जति पीडा दिएको हुन्छ भनेर भनिरहन्थ्यौँ। तर अहिलेका यी जति पनि विषयहरू आइरहेछन् मिडियामा, सामाजिक सञ्जालमा, यो चाहिँ एकदमै तपाईँहरू महिला सचेत हुन जरुरी छ र हुनु पनि पर्छ, आवश्यक छ भन्न चाहन्छु म। आइन्दा यस्ता धोकेबाज, यस्ता खालका कुकर्म र क्रियाकलापलाई चाहिँ नराम्रो बाटोतिर नलगिदिनुहोस् प्लिज। म महिला भएका नाताले चाहिँ यस्तो कलङ्कित भएर चाहिँ नबसिदिनुहुन्छ। जे भएको छ यथार्थ कुरा, त्यो अर्को नाता सम्बन्ध नजोडिएसम्म चाहिँ तपाईँहरूले यथार्थ कुरा गरेर कुनै पनि काममा अघि बढ्नुहोला। मेरो व्यक्तिगत तर्फबाट म यो सबै महिलाहरूलाई आग्रह गर्न चाहन्छु।
हस्।